अप्सनहरू हेर्नु नि, जानु भित्रभित्र छ त कलर अप्सनहरू। हामीलाई हुने छ, ल्याउनु हुन्न। क्यानी बहिनी, अब तिमी भनेको लुरी भयो, म भनेको फर्सी भएँ। फर्सी ल्याउने कहाँ ल्याउँछु म त? काठमाडौँमा कति हो नि चार्ज लाग्ने? काठमाडौँको 175, 175 हेर्नु त। बहिनी हो, यो सुईको पनि लिएर बसिरहेछौ। जाऊ बहिनी जाऊ, काम छैन तिम्रो, जाऊ। भाउजू डट डट खोइ अरे, खोइ मेरो त 2 वर्ष अगाडि नै मरे जस्तो लाग्छ। मैले त काज क्रिया सबै गरेँ कि मलाई थाहा छैन भाइ। जना बिर्सना यस्तै हो जीवन, सम्झना बिर्सना। सिमरन छेत्री त्यही पसलमा आएर छेत्री त्यही पसलमा आएर आउनुहोस् न। ए काठमाडौँको हो, 175 लाग्छ है डेलिभरी चार्ज, 2250 प्लस 175 है। ए अँ हुन्छ, तपाईँको नाम, अब नाम दिनुहोस् अनि मोबाइल नम्बर दिनुहोस् सिस्टर है। ओहो सिर्जना तिमी कहाँ गयौ मेरी परानी? Thank you Simran. त्यही त, जे पाए त्यही कसको नाम लिन्छन् कसको नाम, म कसैलाई चिन्दिनँ के साथीहरू, म कसैलाई पनि चिन्दिनँ। चिनेका दिदीबहिनीहरूले मात्रै लेखिदिनु होला। पश्चिमकानी प्रदेश पर्छ। ए ल ल हस् हस् हुन्छ सिस हुन्छ, म पठाइदिन्छु हजुरलाई। दिदी मेरो लुगा पसल छ, अरूको विषयमा कमेन्ट गर्ने काम छैन लास्टमा भएका मान्छेहरू। अँ भने पोखरा हो कि? अँ पोखरा हो। मलाई यो जो पाइ त्यहीको नाम नलिनु भन्छु क्या, मलाई चाहिँ यो जो पाइ त्यही मान्छे म चिन्दै चिन्दिनँ, म कसैलाई पनि चिन्दिनँ क्या। त्यही भएर चाहिँ तपाईँहरूले यो टिकटकमा म्यासेजै नगर्नु, मलाई रिस उठ्छ, बुझ्नुभयो नि नै। म कसैलाई पनि चिन्दिनँ, को को म चिन्दिनँ, म आफ्नै बाबुआमालाई चिन्न छोडिसकेँ अब आजभोलि। अब मलाई खोइ कपडा खोइ त मगाउनु परेन लाटी। हेलो,
हजुर दिदी नमस्कार।
ए नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर हजुर भन्नु त, दिउँसो पनि फोन गर्नुभएको थियो तपाईँले, अहिले पनि भन्नु त।
दिदीलाई सम्झेर फोन गरेको दिदी हराउनु भयो।
अब किन सम्झिनु पर्यो, किन सम्झिनु भएको त नि भाइ मलाई?
ए दिदी अब सामान किन्नु पऱ्यो नि त तपाईँसँग।
अनि किन्नको लागि त फोनै गर्नुपर्छ र भाइ। त्यही ठ्याक्कै फोटो पठाउने, अनि त्यसपछि आफ्नो बुढीको वेट कति छ, साइज कति छ त्यही लेखेर पठाउने। अनि हामी यति छ भने छ भन्छौँ, छैन भने छैन भन्छौँ। ए फोनै गरेर डिस्टर्ब त गर्न पर्दैन होला जस्तो लाग्छ है मलाई त भाइ, हो र? डेलिभरी त मजाले हुन्छ, हामी नेपाल जुनसुकै कुनामा पनि डेलिभरी गरिदिन्छौँ भाइ। म्यासेज टाइपिङ गर्दा पनि राम्रो होला जस्तो लाग्छ कि मलाई, है भाइ, होइन हो कि भन्नु न? हजुर
हो दिदी हो।
तपाईँको पनि टाइम लस्ट, मेरो पनि टाइम लस्ट हो कि भन्नु न। बरु जे जे चाहिन्छ तपाईँले सर र फोटो हेर्नुहोस्, एकचोटि मेरो भिडियो हेर्नुहोस्, अनि स्क्रिनसट गर्नुहोस्, मलाई पठाउनुहोस्। अनि त्यसपछि अझ सक्नुहुन्छ भने तपाईँको मिसेसको फोटो पठाउनु भयो भने राम्रो के अझ, किनभने तपाईँलाई त्यति साइज थाहा हुन्न नि त, तपाईँ विदेश बस्ने मान्छे होइन, लेडिजको शरीर त हो नि, कहिले मोटो कहिले पातलो पनि हुन्छ। वेट सोध्नुहोस्, हजुरको मिसेसको वेट सोध्नुहोस् होइन, अनि त्यसपछि हाइट पनि सोद्धा राम्रो। तपाईँको भनौँ न अब त्यही त छोरा मान्छेसँग हामी कुरा गर्न मिल्दैन, छातीको साइज सोध्नुहोस् होइन, अनि भन्नु दिदी मेरो मिसेसको यस्तो यस्तो रहेछ, यो कलर यो कपडा मिल्छ कि मिल्दैन भनेर सोद्धा राम्रो होला के भाइ। त्यही भएर म तपाईँ भ्यान तपाईँसँग नि
सरप्राइज गिफ्ट पठाइदिउँ भनेर हो।
त्यही त नि हुन्छ नि हो होइन। फेरि पठाएर पनि फेरि कोही सानो पनि हुनसक्छ के भाइ, कुरो त्यो हो कि भन्नु त। अब सबै फेरि मै जस्तो तपाईँ जस्तो मोटो हुनुहुन्छ मेरो बुढी भनेर भन्नुभयो भने पनि मै जस्तो मान्छे पनि नहुन सक्छन् भाइ। म किनभने हेर्दा मात्र मोटी हो, मलाई जस्तो कपडा पनि मिल्छ फेरि। 75, म 100 केजी छु भाइ, तर मलाई 75को कपडा मिल्छ के।
हो दिदी।
हो, त्यही भएर चाहिँ त्यही भनेको है, फोटोसोटो पठाउनु अर्नु, अनि त्यस पछाडि चाहिँ मलाई उ गर्नु है भाइ। ल ल ओके भाइ, ल thank you. पैसा पहिला पठाउने कि सामान पाएपछि दिने मिना सिस? पहिला पैसा पठाउने। हजुर सिस, चिनाकोटको पिस भनिदिनु न, 82 केजीलाई मजाले मिल्छ, 82 केजीलाई मजाले मिल्छ। चिनाकोट छ छ छ, मजाले मिल्छ सिस्टर। भनिहालेछ भने तपाईँले लगाएको कोटको कलर है। हस् हस् हस्, तपाईँले नाम, मोबाइल नम्बर, लोकेसन दिइहाल्नु त सिस्टर मलाई। छ के? छ छ, हामीसँग छ।
यहाँनिर नेट मात्रै चल्छ म्याम, यो टावरको खासै भर हुँदैन। मेरो यही नम्बरमा वाट्सएप, ल वाट्सएप छ।
वाट्सएप होइन, तपाईँले चाहिँ दिन्छु भने पनि मिल्छ है सिस। अहिले दिन्छु भने पनि पेमेन्ट हामी जिरो गरेर पठाइदिन्छौँ, अलिकति पेमेन्ट त गर्नै पर्छ सिस। कति जति कति पर्ला सिस भन्नुभएको छ, 2250 है, 2250 है यो कोटको चाहिँ। यहीँ छ, सुन्नु होला।
दिदी बहिनीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? तपाईँहरूले भन्नु होला मिना कहाँ हरायो भनेर। ल हेर्नु त, म त चिना कोट लिन गएको, चिना कोट, यसलाई चिना कोट भन्छ साथीहरू होइन। एकदम राम्रो छ, भित्रपट्टि भुवा भएको, हेर्नु त कति राम्रो छ, लाउँदा एकदम तातो, ओभरकोट भन्दा पनि कम छैन होइन। यसलाई चाहिँ यसको नाम चाहिँ चिना कोट है। अब चिनबाट ल्याएको भएर होला चिना कोट भन्नुभएको होइन, त्यही भएर नाम चाहिँ चिना कोट। लाउन एकदम कम्फर्टेबल छ, फ्री साइज हो, मोटालाई पनि हुन्छ पातलालाई पनि हुन्छ। टोपी पनि छ फेरि पछाडिपट्टि, यति राम्रो छ टोपी, तातो खोल्ती छ, टाक मजाले मिल्छ है। अब कलर अप्सनहरू तपाईँहरूले अघि नै भिडियो पनि बनाइसकेको छु मैले, भिडियोमा गएर पनि स्क्रिनसट लिन सक्नुहुन्छ। हेर्नुहोस् चिना कोट है, यसलाई चाहिँ बुझ्नुभयो नि, फ्री साइज, मोटालाई पनि हुन्छ पातलालाई पनि हुन्छ। अब म जस्तो 100 केजी त हुने भने पछाडि तपाईँहरूलाई नहुँदा कुरै भएन। अनि यसको प्राइस मात्र 2250। कति अरे? 2250, मात्र 2250। नाम यसको चिनाकोट, एकदम भित्रपट्टि फर भएको, बुझ्नुभयो नि, सबै भनिसके। अब तपाईँहरूलाई त भिडियो पनि हेर्नु होला, योभन्दा अगाडि पनि मैले तपाईँहरूलाई कलर देखाइसकेको छु होइन, यो पनि मैले लाएर देखाएको छु। मजाले लाउन एकदम कम्फर्टेबल छ साथीहरू होइन, हिँड्न ओर्न। अनि सामान धेरै नपाइएर ल्याइएको पनि छैन, हामी जति छ त्यति लिएर आएका छौँ साथीहरू। चाहिन्छ भने तपाईँहरूले नाम सबै मोबाइल नम्बर।